नमस्ते आदरणीय दर्शकवृन्द, म हुँ कार्यक्रम प्रस्तोता गरिमा शेर्पा। स्वागत छ यहाँहरूलाई हाम्रो च्यानलमा र विभिन्न किसिमका नयाँ नयाँ सन्देशमूलक र स्वास्थ्य सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले एउटा फरक खालको भिडियोहरू ल्याएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। पुनः पनि स्वागत गर्न चाहन्छु यहाँहरूलाई। त आदरणीय दर्शकवृन्द, विभिन्न किसिमको स्वास्थ्य सम्बन्धी र नयाँ नयाँ सन्देशमूलक जानकारीहरू लिएर आउने क्रममा आज पनि मैले यहाँहरूलाई अखबरे डल्ले खोर्सानीको बारेमा जानकारी लिएर आइसकेको छु। र विशेष गरेर अखबरे खोर्सानी भन्ने बित्तिकै थाहा नहुने हामी कोही पनि छैनौँ, जसलाई हामी अचारको रूपमा र हरियो खोर्सानीको रूपमा पनि खानालाई स्वादिष्ट बनाउनका लागि, हाम्रो किचनलाई स्वादिष्ट बनाउनका लागि हामीले प्रयोग गरिरहेको हुन्छौँ भने वास्तवमा खोर्सानी प्रयोग गर्दा अथवा डल्ले खोर्सानी, अखबरे खोर्सानी प्रयोग गर्दा के के फाइदा र के के बेफाइदाहरू हुन्छ भन्ने बारेमा भने हामी सबैलाई जानकारी नहुन सक्छ। त्यसैले यस बारेमा मैले एउटा भिडियो मार्फत यहाँ राख्ने कोसिस गरेको छु। हरियो खोर्सानी र डल्ले खोर्सानीलाई हामीले नियमित प्रयोग गर्ने हो भने के के फाइदा हुन्छ त, म नम्बर वाइज रूपमा भन्दै जानेछु। नम्बर 1 मा हरियो खोर्सानीमा भिटामिन सी पर्याप्त मात्रामा हुन्छ। भिटामिन सीले अरू भिटामिनलाई शरीरमा पचाउन सहयोग पुर्याउँछ भनिएको छ। नम्बर 2 मा यो एन्टिअक्सिडेन्टको राम्रो माध्यम हो भनिएको छ। त्यसै गरी नम्बर 3 मा हरियो खोर्सानीमा डाइट्री फाइबर्स प्रचुर मात्रामा पाइन्छ, जसले पाचन क्रियालाई सुचारू गर्न मद्दत पुर्याउँछ भनिएको छ। आदरणीय दर्शकवृन्द, हामी कसैको शरीरमा जस्तै कि डाइजेस्ट सिस्टमहरूमा प्रब्लमहरू छ भने, खाना पचाउन नसक्ने र नियमित रूपमा दिशाहरू गर्न नसक्ने समस्याहरू छ भने जब तपाईँले पिरो खोर्सानीलाई चाहिँ खानामा पिरो प्रयोग गर्नुहुन्छ, भोलिपल्टदेखि तपाईँको दिशा नियमित रूपमा जाने, यसरी चाहिँ पाचन क्रियालाई चाहिँ सक्रिय बनाउने काम गर्दो रहेछ। त्यसै गरी नम्बर 4 मा भनेको छ भिटामिन ए भरपुर मात्रामा भएको हरियो खोर्सानीले आँखा तेजिलो र छाला चम्किलो बनाउँछ भनिएको छ। त्यसै गरी नम्बर 5 मा कति अध्ययनले हरियो खोर्सानीले ब्लड सुगर कम गर्ने पनि पत्ता लगाएका छन् भनिएको छ भने त्यसै गरी हरियो खोर्सानीमा क्याप्साइसिन नामक एक तत्त्व पाइन्छ जो प्रोटेक्ट क्यान्सरबाट जोगाउन महत्त्वपूर्ण भूमिका खेल्दछ भनेको छ। त्यसै गरी यसमा रहेको तत्त्वले छाला सफा बनाइरहन्छ र डन्डीफोर आउन दिँदैन भनिएको छ। आदरणीय दर्शकवृन्द, हामीले खोर्सानी प्रयोग गर्दाखेरि निम्न फाइदाहरू हुने रहेछ। यहाँहरूले देखिसक्नु भएको छ, यहाँ हामीले जस्तोसुकै तापक्रममा पनि उत्पादन गर्न सक्छौँ। हाम्रो नेपालमा त झन् धेरै उत्पादन गर्न हामी सक्छौँ। यहाँ खोर्सानीलाई मैले यहाँ देखाइराखेको छु। अति नै धेरै फल्न सक्छ मलिलो माटो भयो भने र हामीले एउटा राम्रोसँग उत्पादन गर्न सकियो भने एउटा आय स्रोतको माध्यम पनि बन्न सक्छ खोर्सानी र स्वास्थ्यको लागि पनि अति धेरै महत्त्वपूर्ण रहेछ भन्ने कुरा हामीले जानिसक्यौँ। त्यसै गरी यसलाई हामीले उत्पादन गर्दाखेरि 30 डिग्रीदेखि माथिको तापक्रममा हामीले यसलाई उत्पादन गर्न सकिँदो रहेछ र त्यसै गरी यसलाई खेती अथवा यसलाई उत्पादन गर्दा चाहिँ राम्रो खालको कम्पोस्ट मलहरू प्रयोग गऱ्यौँ भने पनि यो एकदमै सप्रिने, एकदमै राम्रो हुने रहेछ। आजको छोटो भिडियो यहाँहरूको माझमा यति नै राख्न चाहन्छु। यहाँहरूलाई कस्तो लाग्यो भिडियोमा लाइक, कमेन्ट, सेयर र तपाईँको सब्सक्राइब गर्न नभुल्नुहोला र आफ्नो प्रतिक्रियाहरू छोड्नु पनि नभुल्नुहोला। धन्यवाद।